नमस्कार, म रामप्रसाद मेहता, नेपाल पारा भेटनेरी लाइभस्टक एसोसिएसनको अध्यक्ष। पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूको सेवालाई गुणस्तरीय, मर्यादित र व्यवस्थित ढंगले परिचालन गर्नको लागि पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूको योग्यता अनुसारको नाम दर्ता गर्न लगायतको प्रयोजनको लागि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद स्थापना भएको यहाँहरूलाई सर्वविदितै छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदले व्यवसायीहरूको नाम दर्ता गर्नको लागि 2081 श्रावण 1 गतेदेखि नाम दर्ता गर्न अनलाइन माध्यमबाट दरखास्त पेश गर्न सूचना आह्वान गरेको छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा पशु चिकित्सा परिषदमा नाम दर्ता भएका र दर्ता हुन योग्य पशु चिकित्सक बाहेक पशु स्वास्थ्य र पशु सेवा व्यवसायमा संलग्न सम्पूर्ण प्राविधिक जनशक्तिहरूले नाम दर्ता गराउनै पर्नेछ। यसमा खास गरेर पशु विज्ञान, दुध विज्ञान र मत्स्य विज्ञानमा प्राविधिक एसएलसी, प्रमाणपत्र तह, स्नातक, स्नातकोत्तर र विद्यावारिधि गरेका सम्पूर्ण प्राविधिक जनशक्तिहरूले यो परिषदमा नाम दर्ता गराउनु पर्नेछ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा नेपाल पशु चिकित्सा परिषदमा दर्ता भएका र दर्ता हुन योग्य पशु चिकित्सक बाहेक पशु स्वास्थ्य र पशु सेवा व्यवसायमा संलग्न सम्पूर्ण प्राविधिक जनशक्तिहरू दर्ता हुन आवश्यक छ। खास गरेर पशु विज्ञान, दुग्ध विज्ञान र मत्स्य विज्ञानमा प्राविधिक एसएलसी, प्रमाणपत्र तह, स्नातक, स्नातकोत्तर र विद्यावारिधि गरेका सम्पूर्ण पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूले परिषदमा नाम अनिवार्य रूपमा दर्ता गराउनु पर्नेछ। सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र र निजी क्षेत्रमा रही सेवा प्रवाह गरिरहेका पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूले नाम दर्ता गराउनुपर्छ। सँगै ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरू पनि यस परिषदमा दर्ता हुनै पर्ने व्यवस्था रहेको छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा नाम दर्ता नगराइकन कुनै पनि व्यवसायीले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय गर्न नपाइने व्यवस्था भएकोले अनिवार्य रूपमा नाम दर्ता गराउनुपर्छ। पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूको योग्यता र अनुभवको आधारमा नाम दर्ता हुने र दर्ता भएको श्रेणी अनुसारको कार्य जिम्मेवारी तोकिएकोले तोकिएको काम गर्दाखेरि कुनै किसिमको दुर्घटना हुँदा कानुनी संरक्षण हुने र कानुनी रूपमा व्यवसायीले आफ्नो सेवा सुचारू गर्ने खालको व्यवस्था भएकोले पनि दर्ता हुन आवश्यक छ। त्यसैगरी सरकारी क्षेत्रमा सेवा प्रवेश गर्न अथवा जागिर खानको लागि पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूले अनिवार्य रूपमा परिषदमा दर्ता भएको प्रमाण पत्र पेश गर्नुपर्ने प्रावधान लागू हुने भएकोले साथै पशु स्वास्थ्य र पशु सेवा व्यवसाय परिषदमा उपाध्यक्ष र सदस्य लगायतको निर्वाचनमा उम्मेद्वार हुन र मतदान गर्नको लागि परिषदमा अनिवार्य दर्ता हुनुपर्छ। सँगसँगै पशु स्वास्थ्य र पशु सेवा व्यवसायी परिषदले क्षमता अभिवृद्धि लगायतको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दा त्यस कार्यक्रममा सहभागी हुनको लागि पनि परिषदमा अनिवार्य रूपमा दर्ता हुनुपर्छ। त्यसकारण सम्पूर्ण पशु स्वास्थ्य र पशु सेवा व्यवसायीहरूले परिषदमा अनिवार्य रूपमा दर्ता हुनको लागि निवेदन पेश गर्न आवश्यक छ। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदमा नाम दर्ताको लागि आवेदन पेश गर्नको लागि सम्बन्धित व्यवसायीहरूले आफ्नो शैक्षिक योग्यता, नागरिकताको फोटोकपी र पासपोर्ट साइजको फोटो आवश्यक पर्छ भने निजी क्षेत्रमा काम गरिरहेका व्यवसायीहरूले सम्बन्धित स्थानीय तहको वडा कार्यालयबाट अनुभवको प्रमाणित पत्र र सरकारी क्षेत्रमा काम गरिरहेका प्राविधिक जनशक्तिहरूले सम्बन्धित सरकारी कार्यालयमा प्रमाणित गरेको अनुभवको प्रमाणपत्र पेश गर्नुपर्नेछ। साथै पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषदको राष्ट्रिय वाणिज्य बैंक टेकु शाखामा रहेको चल्ती हिसाब खातामा राजस्व अथवा दस्तुर समेत जम्मा गर्नुपर्नेछ। त्यसको लागि क श्रेणीको लागि 5000, ख श्रेणीको लागि 3000, ग श्रेणीको लागि 2000, घ श्रेणीको लागि 1500 र ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको लागि 1000 दस्तुर बुझाएको रसिद समेत पेश गर्नुपर्नेछ। दरखास्त परिषदको वेबसाइट www.ahlspc.gov.np मा लगन गरी AHLPC online सिस्टमको सफ्टवेयर मार्फत २०८१ श्रावण १ गतेदेखि आफ्नो सम्पूर्ण कागजात सहित आवेदन पेश गर्न सकिने सूचनामा उल्लेख गरिएको छ।